त्यस्ता व्यक्तिहरूसँग होसियार रहनुहोस् जो तपाईसँग रहँदा तपाईको साथमा छन्, तपाईसँग नहुँदा तपाईको पछाडि कुरा गर्दछन्। कहिलेकाहीँ यो कुरा अचम्म लाग्दछ कि असल व्यक्तिलाई किस्मतले किन साथ दिँदैन। खुर्सानी जस्तो पिरो मानिस पनि कहिलेकाहीँ कठिनाइमा काम लाग्न सक्छ, तर मह जस्तो गुलियो व्यक्तिले पनि समय आउँदाखेरि धोका दिन सक्छ। जिन्दगी चाहे जस्तोसुकै खराब अनि कठिनाइमा किन नहोस्, जबसम्म आफ्नाको साथ आफूसँग रहन्छ सबै कुरा ठिक नै लाग्दछ। धेरैजसो मानिसहरूको जिन्दगीमा दुईवटा कहानी हुन्छ। एउटा त्यो कहानी जो सबैलाई सुनाउँछ अनि अर्को त्यो सबैलाई लुकाउँदै हिँड्छ। चुप लाग्नु सबैभन्दा राम्रो जवाफ हो त्यो व्यक्तिको लागि जो तपाईको भावनालाई बुझ्दैन। जीवनमा तपाई आफूलाई मजबुत बनाउनुहोस्। दोस्रो व्यक्तिको भरोसामा बस्नुभयो भने त तपाईलाई दुःख अनि धोका हुन्छ। मानिसहरू त्यस्ता व्यक्तिहरूसँग बिछोड हुन्छ कि भनेर डराउँछन्, वास्तवमा ती व्यक्ति आफ्ना नै थिएनन्। तपाई आफ्नो जिन्दगीमा चाहे 10 चोटि फेल हुनुहोस्, चाहे 100 चोटि फेल हुनुहोस्, तर यो कसम खानुहोस् कि अरू मानिसहरूको जस्तो जिन्दगी नजिउनुहोस्। माया अनि प्रेम बहुत दुर्लभ छ, यसलाई समाएर राख्नुहोस्। अहंकार अनि क्रोध बहुत खराब छ, यसलाई दबाएर राख्नुहोस्। डर एकदम भयानक छ, यससँग सामना गर्न सिक्नुहोस्। दुःख, चिन्ता, निराशा मानिसलाई तब हुन्छ जब मानिस आफ्नो बारेमा कम अरूको बारेमा धेरै सोच्न थाल्दछ। मानिसहरू भन्दछन् दुःख अनि पीडा अरूलाई सुनाउँदा कम हुन्छ, तर यहाँ जसलाई सुनायो उसले मजा लिन्छ। सबैलाई राम्रो सम्झाउनु यो मेरो सबभन्दा खराब बानी हो। तपाईसँग पैसा हुनु पर्यो, यहाँ भावनाको कसैले पनि कदर गर्दैन। जो व्यक्ति अहिले आफूसँग भएको चिजहरूसँग सन्तुष्ट छैन, त्यो व्यक्ति भविष्यमा पाउने चिजहरूसँग पनि कहिल्यै सन्तोष हुँदैन। यदि तपाईले कसैलाई आफ्नो जिन्दगीमा मूल्यवान ठान्नुहुन्छ भने त्यही व्यक्ति तपाईलाई सस्तो मान्न थाल्दछ। हामी दुईजनामा यही कुराको फरक छ। ऊ मलाई फुर्सदको समयमा याद गर्दछ, मलाई उसको याद आएर फुर्सद छैन। खुसी कसरी देख्न सकिन्छ भनेर खोज्दा खोज्दै मानिसहरू झन उदास र दुखी हुन्छन्। जो कोही तपाईको जतिसुकै नजिकको किन नहोस्, सबैभन्दा पहिले उसले आफ्नो फाइदा नै देख्दछ। कुनै व्यक्ति झुट पनि यतिसम्म विश्वासको साथ बोल्दछन् कि तपाई चिन्न नै सक्नुहुन्न कि ऊ झुट बोल्दैछ। कसैको विश्वास जित्नको लागि जिन्दगीभर लाग्दछ, तर तोड्नको लागि केही सेकेन्ड मात्रै काफी छ। बदल्न त निश्चित छ, सबै बदलिन्छ। कसैको दिल बदलिन्छ त कसैको दिन बदलिन्छ। भुल्न सिक्नुहोस् साथी, किनकि यो दुनियाँ पनि तपाईलाई यसै गर्दैछ। एक समयपछि या त दुःख अनि कष्ट सकिन्छ या मानिस नै सकिन्छ। चरण उसको छुनुहोस् जसको आचरण पवित्र छ। जुन वस्तु सजिलै मिल्दछ त्यो वस्तुको मानिस कहिल्यै कदर गर्दैन। कुनै मतलबको लागि मात्र बनेको सम्बन्ध जति छिटो बन्दछ त्यति नै छिटो छुट्टिन्छ पनि। घमण्ड अनि अहंकारको कारण मानिस आफ्नै सम्बन्धलाई बिगार्दछ। मानिस कहिल्यै पनि भिडमा हराउँदैन, मानिस तब हराउँछ जब ऊ एक्लै हुन्छ। कमजोर हुन्छन् मानिसहरू, जहाँ रिस उठ्नुपर्ने हो त्यहाँ रुन थाल्छन्। कहिलेकाहीँ बहुत धेरै हुन्छ बोल्ने कुरा, तर मनको कुरा मनमा नै रहन्छ। मैले कहिले कसैलाई अपनाइन, जति माया दिएँ उति माया कहिले पाइनँ। यदि जिन्दगीमा तपाई खुसी रहन चाहनुहुन्छ भने जिन्दगीका निर्णयहरू आफ्नो परिस्थिति हेरेर लिनुहोस्। दुनियाँलाई देखेर निर्णय गर्नुभयो भने त सधैँ दुखी रहनुहुन्छ। बितिसकेको समय तपाईको दिमागमा बसेको हुन्छ, अब आउनेवाला समय तपाईको हातमा छ। यदि तपाई यो जीवनमा केही नयाँ गर्न चाहनुहुन्छ भने यो मानिसहरूको भिडभन्दा अलग हिँड्ने कोसिस गर्नुपर्दछ। गलत दिशामा दौडनुभन्दा सही दिशामा आरामसँग हिँड्नुहोस्। जिन्दगी आफ्नो हिसाबबाट जिउनुहोस्। मानिसहरूलाई खुसी पार्न त जङ्गलको बाघलाई पनि सर्कसमा